अनि यो संविधान परिमार्जन गर्नुपर्छ। यो परिमार्जन गर्ने भनेको आन्दोलन होस्, सडकबाट यिनीहरूलाई अन्तिम आन्दोलन गर्नुपर्छ भन्ने हामीले त्यसका लागि तयार हुनुहोस्। त्यो धारा परिवर्तन गरौँ न, लोकसेवा आयोगबाट नियुक्ति गर्ने बनाऊ त। जसले तपाईँको क्षमता क्यापासिटीका आधारमा अख्तियारको आयुक्त बन्ने भने इक्जाम लिएर पास गर्ने गरौँ न। त्यसपछि वाइटबडी घोटालाका काण्डवाला जेल जान्छन् कि जाँदैनन्, गिरिबन्धुवाला जेल जान्छ कि जान्नन्, त्यसपछि तपाईँको यो ललिता निवासवालाहरू जेल जान्छ कि जान्नन्, त्यसपछि हेर्नु होला। अहिले त के भयो भने आफ्ना मान्छे लगेर साट्ने सेट गर्ने ठाउँमा एउटा संविधानको धारा 284 ले ल को आउँछ बहस गर्न भन्नु त, मैयौँ भन्ने अहिलेका कोही कोही साथीहरू आउन, व्यक्ति मात्रै फेरेर देश बन्ने हो र? त्यहाँभित्रको व्यवस्था र त्यहाँभित्रको नीति फेर्नुपर्ने आवश्यकता छ। अब त्यो भनिरहेको छैनन् जनतामा, त्यो भनेपछि त जनता साथमा जोडिन्न भनेर यसो म मन्त्री भएर के हुन्छ, एकजना मान्छे प्रधानमन्त्री भएर के हुन्छ, एकजना मान्छे गृहमन्त्री भएर के हुन्छ, कानुन त्यही छ नीति त्यही छ भने त मान्छेले काम गर्न सक्दैनन्। त्यो भए हुनाले त्यो परिवर्तन गर्नुपर्छ धारा 284। अर्को धारा भन्छु, आज गएर पढ्नु होला तपाईँहरूले, धारा 157, धारा 153। धारा 157 ले के भन्छ? के भन्छ भने महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ नेपालको कानुन। अब महान्यायाधिवक्ता भने के हो भनेर बुझ्नु होला। सरकारी वकिल कार्यालय जति पनि छन् नि यो जिल्ला जिल्लामा, तिनीहरूको मेन हाकिम हो। अनि के हुन्छ, कुनै पार्टीको कार्यकर्ताले यहाँ चन्दागिरीमा बलात्कार गर्यो, त्यसलाई पुलिसले पहिलो पक्रिँदैन। यदि पक्ड्यो भने पुलिसले के का आधारमा पक्रिनुपर्छ? जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चल्ने भन्यो भने बल्ल पुलिसले पक्रेर मुद्दा चलाउने अहिले नेपालको कानुनी व्यवस्था छ नि त। अब के हुन्छ, जिल्ला सरकारी वकिल कार्यालयले मरिगयो त्यसलाई पक्राउ पुर्जी निकाल्दैन। किन निकाल्दैन भने त्यो जिल्ला सरकारी वकिल कार्यालयको हाकिमको महाहाकिम चाहिँ महान्यायाधिवक्ता हुन्छ। त्यो महान्यायाधिवक्ता पार्टीको झोले कार्यकर्ता हुन्छ। यो संविधानले व्यवस्था गरेको छ, धारा 157। अनि त्यसले के गर्छ, ए अहिलेको कसो सरकार छ, जसको सरकार छ त्यसले बलात्कार गर्यो भने पनि त्यसलाई पक्राउ गर भनेर सरकारी वकिल कार्यालयमा निवेदन दर्ता हुनुपर्ने, सरकारी वकिल कार्यालयले पक्राउ पुर्जी र मुद्दा लिनुपर्ने, त्यसले मुद्दै लिँदैन। अनि मुद्दा नलिएपछि किन लिँदैन भनेपछि तलको कार्यकर्ताले माथिको महाधिवक्तालाई फोन गर्छ, दाइ म त नेकपाको हो, म तपाईँको कार्यकर्ता हो, मलाई पक्रिन पाइँदैन भन्यो भने त्यसले माथिबाट फोन गर्छ सरकारी वकिल कार्यालयले, त्यसलाई पक्राउ गरेर तेरो जागिर खाइदिन्छु, तँलाई हटाइदिन्छु त्यहाँबाट। यस्तो किसिमको व्यवस्था छ। अनि काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा जोसुकै आए पनि यो व्यवस्था परिवर्तन गरेर देश बन्दैन। यो कुरा लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्।